नमस्कार, ओबी इलेक्सन अपडेट्समा यहाँलाई स्वागत गर्छु। म बिबेक दाहाल। निरन्तर रूपमा आवर विराटनगरबाट स्थानीय निकाय निर्वाचन विशेष कार्यक्रम सञ्चालनमा भइरहेको छन् र आज पनि हामीले स्टुडियोमा एकजना अतिथिलाई निम्त्याएका छौँ। आज हामीसँग नेपालमा अहिले वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाउँदै गरेको विवेकशील साझा पार्टीका केन्द्रीय अध्यक्ष रबिन्द्र मिश्र हुनुहुन्छ र रबिन्द्र मिश्रसँग आज हामी स्थानीय तहको निर्वाचनमा विवेकशील साझाको उपस्थिति कस्तो रहेको छ र विराटनगरमा उहाँहरूले सशक्त उम्मेदवारी दिएको छु भन्ने खालको उहाँहरूको दाबी रहेको छ। विराटनगरको उम्मेदवारी र विराटनगरमा विवेकशील साझाको योजनाका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा रबिन्द्र मिश्रलाई स्वागत गर्न चाहन्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वागत छ।
नमस्ते।
विवेकशील साझा पार्टीको यो स्थानीय तहको निर्वाचनमा दोस्रो पटक यहाँहरू चाहिँ स्थानीय तहको निर्वाचन लड्दै हुनुहुन्छ। कस्तो तयारी छ? देशभर कति उम्मेदवार उठाउनु भएको छ? के छ अवस्था अहिले?
यस्तो हो, यो वास्तवमा हाम्रो लागि पहिलोचोटि नै हो। किनभनेदेखि पहिला चाहिँ हामीले सङ्घीय चुनाव चाहिँ लड्यौँ, स्थानीय चुनाव पनि साझा पार्टी समर्थित स्वतन्त्र उम्मेदवारको रूपमा हामीले काठमाडौँ, ललितपुर र इटहरीमा तीन ठाउँमा मात्रै लडेको हो, होइन।
अनुभव चाहिँ छ तपाईँहरूसँग स्थानीय तहको?
हामीसँग अनुभव छ र यो पटक चाहिँ अब हामीले देशका विभिन्न ठाउँहरूमा उम्मेदवारी दिएका छौँ। अब हामीलाई के विश्वास हो भने तपाईँको जुन किसिमको परिस्थिति गएको 5 वर्षमा निर्माण गरे, स्थानीय तह सबभन्दा भ्रष्ट निकायहरूमा पर्न गयो, सेवा प्रवाह काहीँ सुनिश्चित भएन, तपाईँको भ्रष्टाचार बढ्यो, होइन, सुशासन भएन, यी सबै कारणले गर्दाखेरि र हाम्रो चाहिँ प्रमुख एजेन्डा नै सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह हो। र त्यसपछि हामीले जुन निःशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको विषयलाई उठाएका छौँ, होइन, सामाजिक सुरक्षाको विषयलाई उठाएका छौँ। र त्यसपछि स्थानीय तहका कतिपय मुद्दाहरू हुन्छ, जस्तो विराटनगर महानगरपालिकाको मेयरको टिमले चाहिँ विद्यार्थी सञ्चय कोष हामी स्थापना गर्छौँ भनेर एउटा नौलो सोच अगाडि सारेको छ।
मैले तपाईँहरूको यो पत्रमा पनि देखिरहेको थिएँ, यसको बारेमा अलिकति जानकारी पाउँ।
जहाँ हो, त्यो भनेको कस्तो हो भने साना केटाकेटीदेखि नै स्कुल, सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू, सबै विद्यार्थीहरूलाई चाहिँ सुरुदेखि नै महिनाको 100 रुपियाँ खातामा डिपोजिट गर्न लगाउने, होइन। अब त्यो महिनाको 100 रुपियाँ बढीभन्दा बढी विद्यार्थीले डिपोजिट गरे भने त त्यो अमाउन्ट त, त्यो सञ्चय कोषको अमाउन्ट त धेरै ठुलो हुन्छ त्यो, है अघि। त्यो ठुलो हुने हुनाले पछि त्यो विद्यार्थी चाहिँ गएर उच्च शिक्षा लिँदा उसँग आर्थिक सङ्कट पर्यो भने अथवा उसलाई अन्य कुनै किसिमको सङ्कट पर्यो भने त्यहाँबाट उसले सहयोग लिन सक्छ, सञ्चय कोषबाट सहयोग लिन सक्छ भन्ने त्यो एकदमै फ्यान्टास्टिक आइडिया देखिएको छ। त्यस्तो कुरालाई अगाडि सारेको छ र विराटनगर महानगरपालिकाको र सँगसँगै अन्त यहाँ वरिपरि उठेका टिमहरू हाम्रो एकदमै बलियो, एकदमै कमिटेड साथीहरू हुनुहुन्छ। र मेरो एउटै आग्रह दर्शकवृन्दलाई के हो भने दशकौँ भइसक्यो, हरेक निर्वाचनमा आशै आशमा त्यही पुरानो पार्टीलाई भोट हाल्दा न त यो सहर बदलियो, न त तपाईँको गाउँ बदलियो, न छोराछोरीको जीवनस्तर बदलियो, न छोराछोरीको पढाइको स्तर बदलियो, न छोराछोरीको ले पाउने स्वास्थ्य सेवा बदलियो, न बुढा बाबुआमाले पाउने स्वास्थ्य सेवा बदलियो, न काहीँ उनीहरूको लागि खेल्ने पार्क बन्यो, न काहीँ बाटोहरू व्यवस्थित भयो, न काहीँ ढलहरू व्यवस्थित भयो, केही पनि भएन। अनि अझै पनि गएर फेरि त्यहीँ भोट हाल्ने, नहालिदिनुहोस्। मेरो आग्रह के हो भने एक मौका हामीलाई दिनुहोस् र हामी गरेर देखाउँछौँ। गर्नको लागि हामी के भनिरहेको छैनौँ भने हाम्रै जितेका मेयर, उपमेयर अथवा वडा अध्यक्ष अथवा नगर प्रमुखहरूले मात्रै सबै काम गर्छन् भनिरहेको छैनौँ। विवेकशील साझा पार्टीको तर्फबाट हामी एउटा विज्ञहरूको समूह बनाउँछौँ। त्यो विज्ञहरूको समूहमा अर्थविज्ञ पनि हुन्छ, त्यो विज्ञहरूको समूहमा पूर्वाधार विज्ञ हुन्छ, शिक्षा विज्ञ हुन्छ, तपाईँको स्वास्थ्य विज्ञ हुन्छ, कृषि विज्ञ हुन्छ, होइन, त्यसपछि तपाईँको बस्ती विकासको विज्ञ हुन्छ, ल्यान्डस्केप प्लानर हुन्छ। तिनीहरू भएपछि अनि आएर हामीसँग प्राप्त सीमित स्रोत साधनलाई कसरी सदुपयोग गरेर त्यसलाई देशभरिको नमुना क्षेत्र बनाउने भनेर हामी काम गर्छौँ। त्यसै हुनाले हाम्रो आग्रह के हो भने यो पटक हामीलाई विश्वास गरिदिनुहोस्, तराजुमा भोट हालिदिनुहोस् भन्ने हो।
हजुर, विराटनगरमा हुनुहुन्छ अथवा भनौँ पूर्वको चुनावी अभियानलाई सपोर्ट गर्न हजुर यता आउनुभएको छ। के छ पूर्वमा माहौल, विवेकशील साझाले कसरी अगाडि बढिरहेको छ? किनभने विवेकशील साझा पूर्वमा सक्रिय भएको धेरै वर्ष भइसकेको छ होइन, तत्कालीन विवेकशील हुँदादेखि नै यहाँ सक्रिय थियो। तर त्यो हिसाबमा चाहिँ सङ्गठन निर्माण अथवा त्यो हिसाबमा चाहिँ जनताको मत पाउन अलिकति कठिनाइ परेको हो।
कठिन यस्तो जनताको मत पाउन हामीलाई कठिनाइ। पहिलो निर्वाचन 2074मा लड्यौँ, हामी देशको पाँचौँ ठुलो पार्टी भयौँ। त्यति बेलाको अवस्थामा मैले झन्डै झन्डै चुनाव जितेको हो होइन। त्यसलाई त्यति खराब भन्न हुँदैन, किनभने पुरानो पार्टीहरूले गाँजेर राखेको समाजमा त्यति गर्नु भनेको पनि ठुलै कुरा हो। त्यसपछि हामी अलिकति कमजोर कहाँ भयौँ भने हामीले जुन स्तरमा सङ्गठन निर्माण गर्नुपर्ने हो त्यो स्तरमा सङ्गठन निर्माण गर्न सकेनौँ। हेर्नुहोस्, यसमा विविध कारणहरू छ। हामीसँग जनशक्तिको पनि अभाव छ, हामीसँग आर्थिक शक्तिको पनि अभाव छ। त्यो अभावका बीच पनि हामीले यो विद्यमान प्रतिकूलता जसरी पनि चिर्न पर्छ। यो नचिर्यो भने तपाईँहरू जस्ता युवाहरू मौका पायो भने कोही बस्नेवाला छैन यो देशमा। अमेरिका, बेलायत, खाडीका देशहरूले, अस्ट्रेलिया, जापानले भिजा अलिकति खुलुकुलो गरिदिने हो भने सिँगै पुस्ता यो देश छोडेर जान्छ, बस्नुपर्ने कारण पनि देखिँदैन। सक्यो भने उसले बाबुआमा पनि लिएर जान्छ, अहिले पनि गएका छन् लाखौँ दसौँ लाख हो। त्यस कारणले गर्दाखेरि हामी के भन्दैछौँ भनेदेखि हाम्रा कतिपय स्थितिहरू सङ्गठन निर्माण जुन स्केलमा गर्न सक्ने पर्ने हो हामीले गर्न सकेनौँ, तर हामी यो प्रतिकूलता जसरी नै चिर्नुपर्छ भनेर लागेका छौँ र यो पटक हामी एक खुड्किलो चढ्यौँ। अब होइन, हामीले जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ उम्मेदवार दियौँ, एक खुड्किलो चढ्यौँ र यो निर्वाचनपछि हामीले केही ठाउँमा हामीले विजय हासिल गऱ्यौँ भने त्यो हाम्रो किल्ला बन्छ र त्यो किल्ला बनेपछि हामी त्यसमा काम गरेर देखायौँ भने त्यसपछि आउने सङ्घीय चुनाव, स्थानीय चुनावमा हामीलाई गाह्रो हुँदैन।
पूर्वमा कुन कुन ठाउँमा तपाईँहरूले सशक्त रूपमा चाहिँ उम्मेदवार दिनुभएको छ?
मूल रूपमा मोरङमै हाम्रो सशक्त उपस्थिति, अलिकति बढी उपस्थिति मोरङमै छ।
मोरङमै छ। अब यहाँहरूको नारा पनि रहेको छ, अबको आशा विवेकशील साझा भनेर रहेको छ। यहाँले भन्नुभयो हामीसँग जनशक्तिको अभाव छ, मान्छे जोडिन चाहेका छैनन्, सङ्गठन निर्माण भइरहेको छैन। तपाईँहरू यस्तो राम्रो उद्देश्य लिएर हिँडिराख्नु भएको छ, देश बनाउँछु भनिराख्नु भएको छ, वैकल्पिक राजनीति गर्छु भनेर आइराख्दा पनि त्यो जनताले तपाईँहरूलाई विश्वास नगरेका हुन् कि पुरानै राजनीतिक दललाई नै च्यापेर बस्नुपर्ने, मेरो बुवा काङ्ग्रेस म छोरा काङ्ग्रेस हुने, के छ तपाईँको विश्लेषण के छ यसमा?
यसमा दुईटा पाटो छ। पुरानो राजनीतिक दलले यति अपराध गरिदिए यो समाजमा कि तपाईँको टोलको स्थानीय उपभोक्ता समिति होस् या स्थानीय सामाजिक कुनै संस्था होस्, त्यसका सदस्यहरू त्यहाँका समाजसेवी होइनन्, त्यहाँका काङ्ग्रेस र कम्युनिस्ट हुन्। तपाईँ स्कुल जानुहोस्, स्कुलका शिक्षक शिक्षक होइनन्, काङ्ग्रेस र कम्युनिस्ट हुन्। विश्वविद्यालय जानुहोस्, विश्वविद्यालयका प्राध्यापक प्राध्यापक होइनन्, ती काङ्ग्रेस र कम्युनिस्ट हुन्। अपवादलाई छोडेर भन्दैछु है म। डाक्टर डाक्टर होइन, काङ्ग्रेस कम्युनिस्ट हो। इन्जिनियर इन्जिनियर होइन, काङ्ग्रेस कम्युनिस्ट हो। हुँदाहुँदा सर्वोच्च अदालतको न्यायाधीश राजनीतिक भागबण्डामा नियुक्त हुन्छ, वकिल काङ्ग्रेस कम्युनिस्ट हो। तपाईँले गर्नुहुन्छ के? यति अपराध गर्ने, सरकारी तलब खाने कर्मचारीलाई लगेर युनियनबाजी गराउने, काङ्ग्रेस र कम्युनिस्ट बनाउने, त्यो निजामती सेवक हो कि राष्ट्र सेवक हो कि काङ्ग्रेस र कम्युनिस्ट हो? हो। यसरी जरादेखि टुप्पोसम्म राजनीतिकरण गरिदिएको हुनाले र त्यसलाई नराम्रोसँग त्यो पुरानो पार्टीको राजनीतिक सिक्रीमा बाँधिएको हुनाले हामीलाई त्यो तोड्नै गाह्रो भइरहेछ। त्यो जुन दिन टुटाउँछौँ त्यो दिनदेखि यो देशको रूपान्तरण सुरु भयो भनेर जान्नु पर्यो।
त्यो तोड्न त धेरै गाह्रो होला नि सर, यो त एक वर्षमा या 5 वर्षमा तोडिन सक्ने,
अनि भाग्ने त, अनि भाग्ने नभाग्ने, सगरमाथा
कहिलेसम्म पर्खिने भन्ने कुरा भयो।
चढ्न पनि धेरै गाह्रो थियो नि होइन?
हो।
तेन्जिङ शेर्पा, एडमन्ड हिलरी चढ्नुभन्दा अगाडिले पनि धेरै गाह्रो गरेर चढेर मरे पनि नि, तर फेरि चढ्छु भनेर चढे नि। हो, हामी पनि गाह्रो छ तर चढ्ने नै हो। त्यस कारणले कति समय लाग्छ भन्दा पनि हाम्रो विश्वास के हो भने जस्तो यही स्थानीय चुनावमा हामीले कतिपय ठाउँमा हामीले विजय हासिल गर्न सक्यौँ भने विराटनगर महानगरपालिका जहाँ म बसेर अहिले अन्तर्वार्ता दिइरहेको छु त्यो ठाउँमा हामीले विजय हासिल गर्न सक्यौँ भने यो सहरले कतिवटा प्रधानमन्त्री उत्पादन गर्यो भन्नुहोस् त। तर यो सहर किन काठमाडौँ जस्तै कङ्क्रिटको जङ्गल र धनीहरूको सुकुम्बासी बस्तीमा परिणत भइरहेछ यो सहर। किन भइरहेछ? म अघि घर दैलोमा एउटा वडामा गएँ, 12 फिटको बाटो, कङ्क्रिटको बाटो बन्यो भनेर त्यहाँको जनता दङ्ग छन्। यो समयमा आएर तपाईँ 12 फिटको बाटो बनाउने, तपाईँको छोराछोरी भोलि त्यहाँ बाटोको छेउमा हिँड्ने फुटपाथ खोइ, त्यहाँ ढल बनाउने ठाउँ खोइ, त्यहाँ तारहरू अन्डरग्राउन्ड गर्ने ठाउँ खोइ, त्यहाँ छेउमा रुख लगाउने ठाउँ खोइ। हो, यस्तो गरेर हामी हरेक सहरलाई धनीहरूको सुकुम्बासी बस्ती बनाइरहेछौँ। र यो पुरानो पार्टीहरूले यसरी गाँजेर राखिदिएका छन्, त्यो तोड्न गाह्रो भएको छ, तर त्यसलाई तोड्नै पर्छ।
जस्तो विराटनगरमा पनि हेर्ने हो भने विभिन्न राजनीतिक दलबाट असन्तुष्ट भई या अलिकति विकल्पको रूपमा म पनि उम्मेदवारी दिन्छु भन्ने पनि जमात धेरै छ विराटनगरमा। यो वर्ष यो पालिको इलेक्सनमा त एकदमै धेरै देखिएको छ स्वतन्त्र उम्मेदवारको उसमा। उहाँहरूसँग छलफल गरेर तपाईँहरू मिलेर जाने सम्भावना थिएन जस्तो विराटनगरकै केसमा पनि?
यस्तो छ, स्वतन्त्र उम्मेदवारहरूले हामीलाई समर्थन गरिदिएको भए राम्रो, तर एज अ पोलिटिकल पार्टी, राजनीतिक दलको रूपमा हामीले स्वतन्त्र उम्मेदवारहरूलाई समर्थन गरेर हिँड्न सक्दैनौँ। किनभने स्वतन्त्र उम्मेदवारहरूलाई समर्थन गर्दै हिँड्ने हो भने राजनीतिक दल किन बनाउनु पर्यो? त्यो त स्वतन्त्र उम्मेदवार समर्थन समूह भनेर एउटा खोलेर अनि हरेक निर्वाचनमा स्वतन्त्र उम्मेदवारलाई समर्थन गरे भइहाल्यो।
होइन, तपाईँहरूको योजना र ओके।
पख्नुहोस् है, पख्नुहोस् है, संसारमा सबै ठाउँमा देशको दीर्घकालीन दिगो र संस्थागत रूपान्तरणको लागि राजनीतिक दल नै चाहिन्छ। यदि स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेर हुने भइदिए संसारभरि राजनीतिक पार्टी किन चाहियो? चाहिँदैन नि, होइन? त्यसो हुनाले बुझिदिएको भए स्वतन्त्र उम्मेदवारहरूले राजनीतिक दलका सक्षम, इमान्दार, परिपक्व उम्मेदवारलाई समर्थन गर्नु पर्थ्यो। अब राजनीतिक दलबाट स्वतन्त्र उम्मेदवारलाई समर्थन खोजेर चाहिँ पाइँदैन, नत्र राजनीतिक पार्टी कसरी बनाउने?
हुन त यो प्रश्न तपाईँलाई हो, यो प्रश्न तपाईँलाई धेरैचोटि सोधिएको होला र अहिले पनि हामी यहाँ चर्चा गरिराख्दा, हाम्रै कार्यालयमा चर्चा गरिराख्दा, न्युज टिमसँग चर्चा गरिराख्दा एउटा प्रश्न चाहिँ उहाँलाई राखिदिनुहोस् है भनेर मेरो टिमले पनि भनिराख्दा म तपाईँलाई मेरो पनि प्रश्न हो यो। त्यो के भने काठमाडौँमा बालेन शाहको जुन स्वतन्त्र उम्मेदवारी छ त्यसलाई विवेकशील साझाले समर्थन गरिदिएको भए हुन्थ्यो या उहाँहरू दुईजना मिलेर गए हुन्थ्यो, किनभने अघिल्लो पटक पनि रन्जु दर्शना र किशोर थापा मिलेर गइदिएको भए सायद परिणाम तपाईँहरूको पक्षमा हुन्थ्यो या वैकल्पिक राजनीतिको पक्षमा हुन्थ्यो भन्ने खालको छ। तपाईँहरूको सोच पनि मिल्छ, नयाँ गरौँ भनेर आइराख्नु भएको छ, त्यो चाहिँ किन हुन सकेन होला त? हुन त मैले अघि पनि भने तपाईँलाई यो प्रश्न धेरैचोटि उठ्यो होला, फेरि पनि क्लियर।
मैले यो प्रश्नको जवाफ भर्खर दिएको जवाफमा पनि पर्छ। त्यति बेला किशोर थापा र रन्जु दर्शनाको हकमा हामी दुइटै राजनीतिक पार्टी थियौँ र त्यो राजनीतिक पार्टीको बिचमा मिलन हुन सकेको भए राम्रो हुन्थ्यो। यो पटक हामी राजनीतिक पार्टी हौँ, अरू कोही स्वतन्त्र हो, होइन? अब मैले अघि पनि भनेको कुरा के हो भने राजनीतिक पार्टीले त पार्टी पनि बनाउनु पर्यो नि त, र राजनीतिक पार्टीले त दिगो दीर्घकालीन संस्थागत रूपान्तरणलाई विचार गर्नु पर्यो नि। तदर्थ रूपान्तरण मात्रै एक समयमा आउने, राम्रो काम गर्ने अनि जाने, त्यो त हुँदैन। अथवा जितेर फेरि भनेको एउटा सहर मात्रै बनाएर त हुने होइन, एउटा गाउँ मात्रै बनाएर हुने होइन, समग्रतामा हेर्नु पर्यो राजनीतिक पार्टीले। त्यसकारणले राजनीतिक पार्टीले विशेष परिस्थितिमा बाहेक काहीँ पनि त्यो स्वतन्त्र व्यक्तिलाई समर्थन गरेर हिँड्ने भन्ने कुरा हुँदैन। राजनीतिक पार्टीको आफ्नै एजेन्डा हुन्छ, आफ्नै उम्मेदवारहरू हुन्छ। अब स्वतन्त्र उम्मेदवारले चाहिँ राजनीतिक दलको राम्रो उम्मेदवारलाई समर्थन गर्नु चाहिँ राम्रो कुरा हो, होइन? त्यसो हो। र त्यसमा पनि म तपाईँलाई एउटा कुरा म यसमा थपिहाल्छु।
स्वतन्त्र उम्मेदवार यदि अर्को केस मैले हजुरलाई भने
त्यसमा फेरि यो पटक हामीले काठमाडौँमा उठाएका दुईजना महानगरपालिकाको लागि काठमाडौँ महानगरपालिकाको इतिहासमै पहिलोचोटि दुईजना महिलालाई अघि सार्यो। कस्ता महिला अघि सार्यो? इमान्दार, सक्षम, परिपक्व। हाम्रो मेयरको उम्मेदवार समीक्षा बास्कोटा काठमाडौँ स्कुल अफ लबाट ग्रेजुएसन गरेर अमेरिकाबाट लमै मास्टर्स गरेर फर्किएको, अहिले पनि बास्कोटा ग्रुपको प्रमुख कार्यकारी सिइओ हुनुहुन्छ। बागमती प्रदेश विवेकशील साझा पार्टीको बागमती प्रदेशको पूर्व संयोजक हुनुहुन्छ। गएको 5 वर्षको उतार चढाव उहाँले भोगेर त्यो खारिएको हुनुहुन्छ, होइन? उहाँका अहिले पछिल्लो चरणमा आएको अन्तर्वार्ता देखेर मानिसहरू जिल परिरहेका छन्, ओहो होइन उहाँ पो हुनुहुँदो रहेछ सक्षम उम्मेदवार भनेर तपाईँले सामाजिक सञ्जालमा टिप्पणीहरू देख्न थाल्नुभयो होला।
उहाँ जस्तो महिला र त्यति सशक्त, हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, 38 वर्षको त्यस्तो महिला हामीले अघि सारेका छौँ। त्यसै गरी उपमेयर राष्ट्रिय जेसिसको आजसम्म नेपालमा जम्मा 3 जना मात्रै राष्ट्रिय अध्यक्ष भएका छन् महिलाहरू, त्यसमध्येको एकजना कीर्ति तुलाधर हो। त्यसै गरी उहाँ अन्तर्राष्ट्रिय जेसिसको दक्षिण एसियाकै पहिलो उपाध्यक्ष हो। त्यसपछि उहाँ अहिले 10-15 हजारको एउटा ठुलो समाजको अध्यक्ष हो, राम्रोसँग शिक्षित महिला हो, उहाँ उपमेयरमा उठाएका छौँ। भनेपछि यस्ता यस्ता उम्मेदवार पाउँदा, किशोर थापा जस्तो उम्मेदवार पाउँदा नि नहुने होइन। मैले अघि त्यहाँ पत्रकार सम्मेलन डाक्टर सूर्यराज आचार्य जस्तो उम्मेदवार पाउँदा नि नहुने, एकदम शिक्षित सक्षम युवा हामीले अगाडि सार्दा त्यो पनि नहुने। अनि अहिले समीक्षा बास्कोटा र कीर्ति तुलाधर जस्तो मेयर र उपमेयर पाउँदा नहुने भनेपछि कस्तो उम्मेदवार चाहियो त?
भनेपछि तपाईँले दोष चाहिँ जनतालाई दिँदै हुनुहुन्छ,
होइन, मैले भनेको
किनभने जनताले त उम्मेदवार, जनताले त निर्वाचन गराएन।
होइन, तपाईँले गरेको प्रश्नमा मैले जवाफ दिएको। तपाईँले एउटा स्वतन्त्र उम्मेदवारसँग किन मिलेर नजाने भन्नुभयो। मैले के भने भने यस्तो सक्षम उम्मेदवारहरू छन्, त्यस्तो सक्षम उम्मेदवार त्यसमा पनि महिलालाई किन समर्थन नगर्ने भन्ने चाहिँ मेरो प्रश्न हो।
ओके, अब विराटनगरको कुरा गरौँ होइन, हामी विराटनगरमा छौँ। विराटनगरको कुरा गर्दाखेरि यहाँहरूको अब धेरै ठाउँमा देखिएको छ टिकट बाँड्ने बेलामा क्राइटेरिया पुगेन अथवा नमिलेका मान्छे अथवा असन्तुष्ट मान्छेहरू धेरैजना हुनुहुन्छ र उहाँले कति ठाउँमा त बागी पनि उम्मेदवार उठ्नुभएको छ। विराटनगरको केसमा अथवा मोरङको केसमा यहाँहरूको टिकट बाँड्ने प्रणाली क्राइटेरिया के थियो त्यसमा बताइदिनु।
यस्तो विराटनगर हामीले केन्द्रीय समितिबाट के निर्णय गरेका थियौँ भने देशभरका महानगरपालिकाहरूको बारेमा चाहिँ पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्छ भनेका थियौँ। त्यही अनुसार महानगरपालिकाको हामीले केन्द्रीय कार्य सम्पादन समितिबाट निर्णय गऱ्यौँ र प्रदेश इन्चार्ज प्रकाश चन्द्र परियारलाई हामीले मनोनयन पत्रहरू जिम्मा लगायौँ र उहाँले यहाँ आएर छलफल गरेर यहाँ स्थानीय तहमा भएको सिफारिस अनुसार यहाँका सबैलाई मनोनयन पत्र दिनुभयो। अरू पार्टीहरूको तपाईँले सुन्नुभयो होला, काहीँ 7 लाख रे, काहीँ 15 लाख रे, अनि टिकटको मूल्य होइन। हामीले त कुनै त्यस्तो काम त गरेनौँ होइन, गर्ने सम्भावना पनि थिएन, गर्दा पनि गरेनौँ, त्यही नै रोक्नु पर्यो भनेर आएको हामीले चाहिँ त्यसरी मनोनयन पत्र वितरण गऱ्यौँ।
ओके, अब विराटनगरको तपाईँहरूको सशक्त उम्मेदवारी विराटनगरमा छ भन्नुभयो। विराटनगरमा अमलेश कर्णलाई तपाईँहरूले अगाडि सार्नुभएको छ। उहाँलाई नै विराटनगरमा यति ठुला राजनीतिक दलका हेभीवेट नेताहरू हुनुहुन्छ, सागर थापा, नागेश कोइराला, अब योभन्दा अगाडि मेयर भइसक्नुभएका राप्रपाका प्रहलाद शाह, उहाँहरूभन्दा अमलेश कर्ण नै किन चाहिँ सक्षम?
पहिलाका ती तपाईँले भनेका नेताहरू, पुरानो पार्टीका नेताहरू त विफलताको श्रृङ्खलाको एउटा पात्र मात्रै हुन् नि। मलाई भनिदिनुहोस् न, पुरानो पार्टीका तपाईँले हेभी वेट भन्नुभयो, हेभी वेट कुन अर्थमा? विराटनगर कहाँ के बदलियो मलाई भनिदिनुहोस् त।
जनताको मतको आधारमा मैले भन्न खोजेको, किनभने योभन्दा अगाडि काङ्ग्रेसले जितेको थियो।
हो, त्यही भएर अघि म के भन्दैछु भने जनताको मत चाहिँ नेपालको हकमा पुराना पार्टीहरूले यसरी गाँजिदिए कि जनतालाई एकोर्याइदिएका छन्। त्यो एकोर्याइएपछि तपाईँ भ्रष्टाचार गर्नुहोस् कि, तपाईँ विदेशीहरूको सामु लम्पसार पर्नुहोस् कि, तपाईँ दिनदिनै दोष दोहन गर्नुहोस् कि, तपाईँ सबै घुसिया फटाहरूसँग साँठगाँठ गर्नुहोस् कि, जेसुकै गर्नुहोस्, भोट फेरि त्यहीँ गएर खस्छ। हो, त्यसलाई हामी तोड्ने प्रयास गर्दैछौँ र त्यो तोड्ने प्रयासको अग्रनायक विराटनगर महानगरपालिकाको लागि अमलेश कर्ण हो, जसले पहिला यो छी भ्रष्टाचार भन्ने अभियानदेखि लिएर उहाँले सूचनाको हक सम्बन्धी अभियानदेखि लिएर धेरै काम गर्नुभएको छ। अब त्यस्तो युवालाई पनि नजिताउने हो भने फेरि विराटनगरलाई धनीहरूको सुकुम्बासी बस्ती बनाउनु पर्यो, होइन त? अनि तपाईँहरू मौका पाउनुभयो भने जानुहोस्, खाडी जानुहोस्, युरोप अमेरिका जानुहोस्, किन बस्नु पर्यो? धुलो धुवादेखि केही छैन, ढलको व्यवस्था छैन, काहीँ तार राम्रोसँग व्यवस्था गरिएको छैन, काहीँ सडकको किनारमा रुख छैन, होइन? पिच गर्यो 2 महिनापछि उक्किन्छ, गाउँ गयो अलिकति गाउँ पस्यो, कुनै बाटोघाटो ठिक छैन, 12 फुटको बाटो बनाएको छ। त्यसै भएर मैले त जमाना लेख पनि लेखेको थिएँ, नेपालीहरूको बुद्धि 12 फुटे भयो भनेर। किनभने 12 फुटको बाटो आएपछि हामी दङ्ग हो, त्यो सम्पूर्ण परिवर्तन गर्नको लागि अमलेशजी सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ। उहाँको इतिहासले पनि त्यही भन्छ र उहाँको वर्तमानले पनि त्यही भन्छ।
हस् त, यहाँहरूलाई शुभकामना, साथै यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
म विराटनगर आएको बेलामा मलाई यसरी तपाईँहरूले आमन्त्रण गरिदिनु भयो, तपाईँहरूप्रति पनि म आभार छु। चुनाव चिन्ह तराजु हो, नबिर्सिन मैले दर्शकलाई आग्रह गरेँ।
हस् त, नमस्ते।
नमस्ते।